जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर शरद सिंह यादव आराम हुनुहुन्छ?
ठिक छ हजुर, धन्यवाद।
तपाईँ अब स्वतन्त्र होइन, कुनै पनि पार्टीमा हुनुहुन्न?
अहिलेलाई म स्वतन्त्र।
आजको दिनलाई?
आजको दिन।
भोलिदेखि पार्टीमा जान सक्नुहुन्छ?
भोलि के हुन्छ त्यो भन्न सकिन्न, तर आज म किन स्वतन्त्र भएँ त्यो चाहिँ म भन्न चाहेँ।
सिकेर आउँदा छोडिदिनु भयो?
हजुर हो।
कसले धोका दियो तपाईँले कि सिकेर आउँदा?
यसमा कसैले कसैलाई धोका दिएको छैन। हामी यो 22 र 23 र 24 गते जसरी युवा, जेनजी युवाले यो देशमा इतिहासमै पहिलो पटक 34-35 घन्टामा राज्य सत्तालाई घुँडा टेकाएर जसरी परिवर्तन ल्यायो, हाम्रो मान्यता पनि के छ भने पुराना दलहरू, ठुला दलहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादीभित्र जसरी अहिले नेतृत्व परिवर्तनको बहस उठ्या छ, युवाले नेतृत्व परिवर्तन गरेर युवालाई नेतृत्व हस्तान्तरण गरौँ भनेर जसरी उठ्या छ, त्यसरी नै मधेसवादी दलहरू कहाँ छ त, हामी कहाँ छौँ त यो आन्दोलनमा? झन्डै झन्डै 100 जनाले शहादत प्राप्त गरेको, रगत बगाएको, युवाहरूले रगत बगाएको यो आन्दोलनमा मधेस कहाँ छ, मधेसी एजेन्डा कहाँ छ? यही पुराना नेताहरू जो 20 वर्ष 25 वर्षदेखि अध्यक्ष बनेर घुमाई फिराई, जसरी प्रचण्ड र देउबा र ओली घुमाई फिराई प्रधानमन्त्री खाइरहेछ, त्यसरी नै मधेसमा पनि उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो, सीके राउतले घुमाई फिराई खाइरहेछ। आज मधेस कहाँ छ यो आन्दोलनप्रति र मधेसको सोच के छ भनेर हामी आज पार्टी त्यागेर एउटा युथ फर नेसन, देशको लागि युवा भनेर हामी युवाको पछाडि, हामी युवाभन्दा पछाडिको पुस्ता हो, युवाको पछाडि हामी यो देशलाई तपाईँहरूले नेतृत्व गर्नुहोस् र अबको नेतृत्व युवाले लिनुपर्छ भनेर हामी पार्टी परित्याग गरेर आज हामी चाहिँ युवाको पछाडि उभिने अवस्था आएको छ।
अब केशवराज अधिकारीजी, तपाईँ सामाजिक अभियन्ता, मजदुर नेता, हाम्रो देशको अवस्था के छ आजको दिन, मजदुरहरूको अवस्था के छ?
हजुर, आज मजदुरको अवस्था हेर्नुहुन्छ त मजदुरको जति दयनीय अवस्था कस्तो देख्नु भएको छ तपाईँलाई थाहा छ? मजदुर भनेको डाक्टरदेखि लिएर भाँडा माझ्नेसम्म पर्छ, भारी बोक्नेसम्म पर्छ, किसानसम्म मजदुर हो, हो कि भन्नुहोस् त? आज लाखौँ मजदुरहरू विदेशमा पलायन भइरहेका छन्। के कारणले पलायन भइरहेका छन् त? नेपालमा राज्य सत्ताको उन्माद लागेको नेतृत्वले गर्दाखेरि आज श्रमिकहरू विदेशमा जान परेको छ। तपाईँलाई थाहा छ, एक दिनमा एउटा लास आउँछ, हामीले रेस्क्यु गरिराखेका छौँ। प्रत्येक दिन हामीले दिनमा एकजना मान्छे, हाम्रो ट्रेड युनियन महासङ्घले दिनमा एकजना मान्छे कुवेतबाट, ओमनबाट, इराकबाट, कोही बेला त 10 जना मान्छे एकैचोटि ल्याइराखेका छौँ। देख्नुभयो मजदुरको अवस्था कस्तो छ? नेपालमा भएको श्रमजीवी वर्गले पनि नेपाल सरकारले तोकेको तलब भत्ताहरू पाएका छैनन्। कसले कुन निकायले गरी बोल्ने श्रमिकको लागि भन्नुहोस् त? आज किन विद्रोह?
होइन, हाम्रो देशमा छ नि समस्या छ, मजदुरहरूको समस्या छ, मजदुरहरूलाई पीडा छ होइन।
यो मजदुरको समस्या
आज विश्वभर नेपालीहरूको छ नि पीडा डरलाग्दो छ है, विश्वभर।
डरलाग्दो, एकदम अहिले यो सुन्नु न, यो डरलाग्दो अवस्थाले
म अस्ति दुबई गएँ, युए गएँ, त्यहाँ नेपालीहरू रोजगारीमा गएका नेपालीको पीडा एकदम डरलाग्दो छ, काहीँ लाग्दो छ।
जुनसुकै छ हो छैन।
कसैलाई मतलब छैन, राज्य समेत। अब नयाँ सरकार बनेको छ, यो सरकारले आशा विश्वास भरोसा जगाउन सक्छ।
अब नयाँ सरकार बन्यो, तपाईँलाई थाहा छ यो सरकारलाई आजभन्दा 2 वर्ष पहिला कुन कति वर्षको लागि म्यान्डेट दिएको थियो, आज किन ढल्यो त? हामीले सम्पूर्ण मिडिया मार्फत हामीले भनेका छौँ कि यो सरकारको गतिविधिले, यो सरकारको अन्याय अत्याचार भ्रष्टाचारको कारणले 84सम्म कुर्न पर्दैन। मैले आजभन्दा 8 महिना पहिला भनेको कुरा हो यो। 84भन्दा अगाडि नै विद्रोह हुन्छ भनेको हो मैले, बुझ्नु नि कि? मैले यो जेनजी आन्दोलनमा पनि म प्रत्यक्ष सहभागी भएको छु। जब गोली चल्यो म भागेको छु, मेरो मोबाइल फुटेको छ त्यहाँनिर, म प्रत्यक्ष, मलाई किनभने यो देशमा परिवर्तन खोजेको छ, पुराना नेतृत्वहरूले अब छैन, सम्भव छैन। यो देश साँच्चीकै बनाउने हो भने यो स्वर्ग जस्तो मातृभूमिलाई बनाउने हो नि नेतृत्व टोटल चेन्ज गर्नुपर्छ। काङ्ग्रेस एमाले माओवादीबाट सुन्नुहोस्, काङ्ग्रेस एमाले माओवादीबाट हुँदैन, हुँदैन, सम्भव छैन।
नेतृत्व टोटल चेन्ज गर्नुपर्छ, काङ्ग्रेस एमाले माओवादीबाट हुँदैन।
देख्नु भएन, भ्रष्टाचार नगरे भए त्यत्रो अकुत सम्पत्ति कहाँबाट आए? त्यही श्रमजीवी वर्गले पसिना कमाएर तिरेको ट्याक्स भयो, विदेशबाट पठाएको रेमिटेन्स भयो, यसले गर्दा होला नि त आज त्यो त्यत्रो अकुत पैसाहरू कमाएको। भन्नुहोस् त, देशलाई यस्तो खाडलमा हालेर खर्बौँ खर्ब डढेको देख्नु भएन तपाईँहरूले? नेताहरूले के गरे त? अहिले पनि तपाईँलाई थाहा छ नि, सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको छ, ठिक हो? तर उनले जेनजीले गरे अनुसारले माग पुरा गर्न सके त? किन यिनलाई रातारात तपाईँको त कारबाही गर्न सकेन? आज यतिखेर अवस्थामा पुराना नेतृत्वहरू अथवा पुराना प्रधानमन्त्रीहरू नभए पनि अहिलेको केपी ओली प्रधानमन्त्री, अहिलेको होइन भगौडा प्रधानमन्त्री, शेर के भन्छ हाम्रो चाहिँ यो रमेश लेखक भयो, बुझ्नुभयो नि के? अनि यो सिडिओलाई तुरुन्तै समातेर कारबाही गर्न पर्ने हो कि यो सरकारले? के हेर कसले अलमल ल्याएको छ? यहाँ सुनिन्छ कतै के अरे चाहिँ सुन्नुहोस्
होइन, केपी शर्मा ओलीले त भनिसक्नुभयो गोली चलाउने म होइन, मेरो निर्देशनमा होइन, अरूकै निर्देशनमा अरूकै ग्रान्डियनमा गोली चल्यो भन्नुभएको छ अहिले त।
फटा ऊ जति तपाईँलाई भन्नु नि मैले ऋषिजी, पटक पटक न पटक पटक तपाईँलाई थाहा छ नि, पटक पटक मैले भनेको छु, ऊभन्दा फटाएर ऊभन्दा भ्रष्टाचारी देशमा नेतै छैन, गफाडी नेतै छैन। एउटा प्रधानमन्त्री भएर एउटा जनतालाई झुट बोल्ने, कति झुट बोलेको छ भन्नुहोस् त, ठग्ने, अझै पनि लाज छैन तिनलाई। हेर्नुहोस् यहाँ, यिनलाई सबभन्दा पहिला कोच्नुपर्छ, अनि जनताले अनि शहादत प्राप्त गरेर त्यसपछि भ्रष्टाचारको गरेको सम्पत्तिहरू छानबिन गर्नुपर्छ। सुशीला कार्की कहाँ हराइरहेछ? हामी अचम्म परिरहेछौँ। हामी जेनजी पुस्तालाई के आग्रह गर्छौँ भने तपाईँहरू नआत्तिनुहोस्, वाइ पुस्ता पनि, जेन वाइ पुस्ता पनि तपाईँहरूसँग छ। म त प्रत्यक्ष आन्दोलनमा लागेको मान्छे हो, मसँग प्रत्येक भिडियो फुटेजहरू छन्, बुझ्नु भएन ऋषिजी? त्यस कारणले हामी के भन्छौँ भने अब यो जनताको आन्दोलन, यो हो जनताको, हामीले कसले जनताले कसले बोल्छ भन्ने कुरा थियो।
होइन, यो आन्दोलन जनताको आन्दोलन हो, जेनजी पुस्ताले सुरु गर्यो, जनताको आन्दोलन, जनताले जित्यो हो क्या, युवाहरूले जित्यो हो।
हेर्नुहोस् है, मलाई थाहा छ तपाईँले भिडियो देख्दा मैले के भने युवा मात्रै थिएँ प्रायः, राजाराम पौडेल र म मात्रै थिएँ त्यहाँ बुढा मान्छे, अथवा राजाराम पौडेल त अझ एक्स भए, म वाइ भने चाहिँ म मात्रै, हामी दुईजना गफ पनि गऱ्यौँ एकछिन। त्यो आन्दोलन त्यसरी सफलता भएको, यो अटोस्फूर्त फुटेको हो, यो कसैको उसमा आएको होइन, जेनजीले पनि परिकल्पना गरेको थिएन, त्यस कारणले आज यो अवस्था भएको छ। ताकि देशमा उकुस मुकुस भएको हो, अन्याय अत्याचारको दबदबा भएको हो। हेर्नुहोस् त न्यायालय, तपाईँलाई थाहा छ आज यो देश कसरी बन्छ भन्नुहोस् त? यो देश बनाउने हो नि अब बन्ने श्रम मन्त्रीले, सुन्नुहोस् ऋषि सर, अब बन्ने श्रम मन्त्रीले यो चाहिँ राजनीतिक छ नि सबै सबै के भन्छ ट्रेड युनियन खारेज गरिदिनुपर्छ निजामती कर्मचारीमा। त्यो त देश बनाउन आएको हो नि, राजनीति गर्न आएको होइन नि। काङ्ग्रेसको जागिर खाने, काङ्ग्रेस पार्टीको नेता बन्ने अनि फेरि त्यो तपाईँको चाहिँ जागिर पनि खाने, एमालेको नेता बन्ने जागिर पनि खाने, मिल्छ यस्तो देशमा हुन्छ कहीँ भन्नुहोस् त?
अब म ठ्याक्कै विनोद कुमार खड्काजी, तपाईँ पूर्व मेजर नेपाली सेना, नेपाली सेनाको भूमिका कस्तो पाउनु यसपटक?
हजुर,
प्रधान सेनापति अशोकराज सिग्देल अथवा नेपाली सेनाले साँच्चीकै जनताको मन जित्यो?
हेर्नुहोस्, यो समयमा एउटा काली लाग्दो अवस्थामा एउटा देश यस्तो निर्णायक अवस्थामा पुगेको थियो र जेनजी पुस्ताहरूले जुन एउटा नेपालमा विभिन्न किसिमका सैद्धान्तिक रूपमा एउटा पार्टी फरक फरक भए पनि यिनीहरूको पसल थाप्ने र सटर एकै ठाउँमा रहेको अवस्थामा एउटा चाहिँ नि सिद्धान्तविहीन भएर एउटा चुनावी सरकारमा पनि एउटा चाहिँ नि सरकार चलाउनेमा पनि यिनीहरूको यो सिन्डिकेटले देश अस्तव्यस्त अवस्थामा पुगेको थियो। त्यही अनुरूप जेनजी लगायत यो देशमा चाहिँ नि एउटा कार्यकारिणी प्रधानमन्त्री र चाहिँ नि एउटा संहिता खारेजी, आर्थिक रूपमा पनि एकदम बोझिलो र यो देशमा चाहिँ नि एउटा हिन्दू राष्ट्रको एउटा पहिचानको लागि पनि एउटा हिन्दू राष्ट्र हुनुपर्छ र एउटा स्वतन्त्र रूपमा चाहिँ नि केन्द्रमा एउटा सरकार र चाहिँ नि तल चाहिँ नि एउटा स्थानीय सरकार बलियो बनाएर चाहिँ नि जानुपर्छ भन्ने एउटा अवस्था जनताको यो पहिल्यैदेखि नै यो जुन एउटा 62-63 को आन्दोलनपछि जुन एउटा परिवर्तन, एउटा संविधानका कुराहरू धेरै कुराहरू आएको थिए, यो दलहरूले धेरै झुकाइरहेका थिए। त्यो अवस्थामा जुन एउटा जनताले जुन किसिमको एउटा परिवर्तन चाहेको थियो र यो जेनजी जेनेरेसनले पनि त्यसबाट उकुस मुकुस भएर चाहिँ नि जुन आन्दोलन गर्यो र त्यो आन्दोलनको बेलामा सेनाले अन्तिम चरणमा एउटा सेनाले शान्ति सुरक्षाको निम्ति त्यसरी नलिदिएको भए देश अझ हामी रहन्थ्यौँ कि रहन्थेनौँ भन्ने अवस्थामा पुग्थ्यौँ। र एउटा नेपाली सेनाको जुन एउटा प्रधान सेनापति जुन तपाईँले अशोकराज सिग्देल हुनुहुन्छ, उहाँ एउटा समयमा एउटा चाहिँ नि जुन उहाँको नेतृत्व थियो, उहाँले संयमित रूपमा चाहिँ नि जुन किसिमले आफ्नो चाहिँ नि देशलाई सम्हालेर एउटा अहिले नयाँ सरकार गठन गरेर आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा पूर्ण गर्नुभएको छ, त्यसको लागि चाहिँ नि उहाँले एकदम सराहनीय काम गर्नुभएको छ।
होइन, नेपाली सेनाले जहिले पनि लोकतन्त्रलाई आत्मसात गर्छ होइन,
गर्छ।
विधिको शासन मान्छ, कानुनी राज्य मान्छ, सरकारको निर्देशन मान्छ, नेपाली सेनाले सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतालाई बचाउँछ, नेपाली सेनाले राष्ट्र सङ्कटमा परेको बेला साथ दिन्छ।
मान्छ, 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 बचाउँछ, दिन्छ।
त्यसपछि नेपाली सेनाले अहिलेसम्म शासन चाहिँ किन नगरेर त देशमा?
होइन, यस्तो हो तपाईँको, हेर्नु, सेना भनेको शासन गर्नको लागि बनाइएको पक्कै पनि होइन। यो सेना एउटा संवैधानिक रूपमा एउटा राष्ट्रिय सुरक्षा परिषद हुन्छ, जसको सुप्रिम कमान्डर चाहिँ एउटा राष्ट्रपति हुन्छन् र सेनालाई एउटा दिएको टास्क एउटा पुरा गर्ने हो र अन्तिम रूपमा यसलाई चाहिँ प्रयोग गर्ने हो। तर सेनालाई यो पनि थाहा छ कि संविधानभन्दा माथि चाहिँ नि देश हुन्छ है, कहिलेकाहीँ त्यो संविधानलाई पनि ओभरट्याक गरेर माथि आउनुपर्ने अवस्था हुनसक्छ भन्ने चाहिँ जुन सेनामा एउटा विशिष्ट व्यक्तिहरू जुन एउटा त्यो लेभलमा बसेका हुन्छन्, उहाँहरूले त्यो सेनामा बस्दाखेरि राजनीतिक नगरे पनि त्यहाँ राजनीतिक कसरी हुन्छ, के भइरहेछ भन्ने कुरो सबै जानकारी लिएर बसेको हुन्छ। त्यस्तै म पनि एउटा सेनाको चाहिँ नि सैन्य जीवनदेखि लिएर अहिले सामाजिक सेवामा म निस्केको व्यक्ति हुँ। म पूर्ण रूपमा यसमा जानकार छु। त्यसकारण चाहिँ नि यो देशमा के भइरहेको छ, यो पार्टीहरूले कसरी झुकाएका छन् र म के भन्छु भने यो सेनाले त्यति मात्र गरेर पुग्दैन र सेनाले एउटा सरकारको सुशीला कार्कीको नेतृत्वमा सरकार दिएपछि यी अपराधीहरूलाई चाहिँ कारवाही गर्नु पर्दैन। आज 2 हप्ता हुन लागिसक्यो, जेल हाल्नु पर्दैन। यही अवस्थामा चाहिँ नि के यो जेनजी पुस्ताले चाहिँ नि अहिले हेर्नुहोस् त 72 जनाको चाहिँ नि लास प्रमाण छ, हस्पिटलमा चाहिँ नि त्यत्र चाहिँ नि व्यक्तिहरू बिरामी छन्, सबैको हात हातमा मोबाइल छ। यिनीहरूले गरेका भ्रष्टाचार, यो जुन 46 सालदेखि यता गरेको भ्रष्टाचारको माग गरेर जेनजी हिँडिरहेको छ, किन ढिला सुस्ती भइरहेको छ? यो यसलाई नै एउटा निम्त्याम नै पारेर जाने हो कि भन्ने किसिमको चाहिँ एउटा अवस्था आउन लागिसकेको छ। त्यसकारण चाहिँ नि हेर्नुहोस्, यो तत्कालीन केपी ओली सरकारलाई चाहिँ नि एउटा ल्याएर इन्भेस्टिगेसन तुरुन्तै सुरु गर्नुपर्छ। होइन भने यसलाई चाहिँ नि एउटा संविधानको नाममा, एउटा कानुनको नाममा एउटा झिसमिस बनाएर चाहिँ नि एउटा यसरी गयो भने फेरि यो दुलाबाट चाहिँ नि त्यो न्याउरी मुसो निस्के जस्तो।
होइन, भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ, जनताको माग हो क्या। हाम्रो देशमा भ्रष्टाचार अति भयो, भ्रष्टाचार नगर्ने त्यही छैन मान्छेहरू भन्छन् क्या, इमान्दार पनि होला नि दुई चारजना, राम्रा मान्छे पनि छन् देशमा, म छैनन् भनेर भन्दिनँ, तर देशलाई माया गर्ने मान्छे कम छन् क्या। जुन जोगी आए पनि कानै चिरेको।
त्यसैले त युगको समयको माग अनुसार चाहिँ नि हामी जस्तो एउटा सैनिक सेवामा चाहिँ नि आबद्ध भएका व्यक्तिहरू किन यसरी राजनीतिमा आउनु पर्थ्यो?
है, तपाईँ पनि त लोभले आउनु भएको छ, पद पाउँछु भनेर आउनु भएको छ, तपाईँ त्यसै निस्वार्थ भएर राजनीतिमा आउनु भएको छ।
ऋषिजी, यति तपाईँले चाहिँ नि मेरो बारेमा पनि तपाईँले जानकारी लिनुहोस्। म सेनाबाट निस्किसकेपछि भ्रष्टाचार विरुद्धको अभियानमा निस्केको मान्छे, सामाजिक रूपमा चाहिँ नि मेरो ठाउँमा चाहिँ एउटा ललितपुर जिल्लामा चाहिँ नि विनोद खड्का भनेपछि कसरी चिन्छन् त्यो तपाईँले आफ्नो नलेज राखेर मात्रै मलाई यी प्रश्न गर्नुहोस्। एउटा हाम्रो सुन्नुहोस्, हामी एउटा
होइन, मैले नेपालका छ नि सबै मान्छेलाई राम्रोसँग चिन्छु विनोदजी।
होइन सुन्नुहोस्, हामी एउटा
कुन मान्छेले के गर्छन्, बाहिर एउटा कुरा गर्छन्, भित्र अर्को कुरा गर्छन्। सुन्नुहोस् है, एकदम सत्य तथ्य सप्रमाण हाम्रा देशका हरेक क्षेत्रका मान्छेहरूको इन्फर्मेसन मसँग छ, हरेक क्षेत्रको मान्छे।
होइन, तपाईँले लिने सुन्नुहोस् न, तपाईँले लिने इन्टरभ्यू लिने सबै त्यस्ता मान्छेहरू आएका छन्। तपाईँले अहिले यो जेनजीको परिवर्तनपछि मात्र तपाईँले चाहिँ अलिकति हामी जस्ता व्यक्तिहरूलाई बोलाउनु भएको छ, होइन भने त यहाँ आउने त तपाईँको त्यही पुराना नेता, त्यही पुराना एउटा पदमा पुगेका व्यक्तिहरू होइनन्।
होइन, मैले नेपालका छ नि, सुन्नुहोस् सुन्नु विनोदजी सुन्नुहोस्, मैले लिएको अन्तर्वार्ता तपाईँ हेर्नुहोस्, रुक्माङ्गद कटुवालको सबभन्दा बढी अन्तर्वार्ता लिने मान्छे नै मै हो। सुन्नुहोस् है, हेर्नुहोस्, नेपाली सेनाको छ नि धेरै मान्छेको तपाईँ हेर्नु होला, किनभने मैले त हरेक क्षेत्रका मान्छेहरूको इन्टरभ्यू, नागरिक समाज, एउटा गरिब, एउटा भरिया, म त देशभरि घुमेका मान्छे, सडक देखाएको मान्छे, यो सडक किन पिच भएन, नेताले किन भ्रष्टाचार गरे, स्कुल कलेज,
होइन, तपाईँको पत्रकारितामा त कुनै प्रश्न छैन, हेर्नुहोस् ऋषिजी, होइन तपाईँको पत्रिकामा कुनै प्रश्न छैन।
मैले भनेको।
तर मैले भनेको के भने तपाईँले अहिलेको बेलामा हामी जस्ता पात्रहरू पनि किन राजनीतिमा आउनु पर्यो त? होइन भने हामीलाई त राजनीतिमा आउनु त हामीलाई त सोध्थेन हो।
त्यसो किन राजनीति आउनुभयो तपाईँ भन्नुहोस्, कारण के?
यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, यी पुराना दलीय पार्टीहरूका सिन्डिकेट र चाहिँ नि एउटा देशमा चाहिँ नि जो युवा पुस्ता देश बनाउनु भन्ने युवा पुस्ताहरूलाई चाहिँ नि विदेशी नपर्ने, मजदुर यो देशबाट लखाटेर चाहिँ नि खाडी मुलुकमा चाहिँ नि जानुपर्ने, होइन पहिचानको नाममा राखेका आफ्ना धर्म संस्कृतिलाई चाहिँ नि बेचेर खाने र यिनीहरूको सिन्डिकेटलाई यो अति भयो। अब यो अति भइसकेपछि अब यो चाहिँ नि कसले गर्ने त? अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भनेर चाहिँ नि हामी यसरी अगाडि आएका छौँ।
त्यसो भए तपाईँ सक्रिय राजनीतिमा आउनुभयो,
होइन, म सक्ने, म त अस्ति प्रदेश सभाको ललितपुर जिल्ला प्रदेश सभाको उसमा पनि जित्नेको 36% हो। हेर्नुहोस्, मैले 28% भोट ल्याएर चाहिँ नि एउटा पराजय भएको मान्छे हो, म हार मानेको मान्छे होइन।
तपाईँले स्वतन्त्र रूपमा उम्मेदवार दिनुभएको थियो
होइन, मैले चाहिँ नि एउटा राप्रपाको उसबाट चाहिँ नि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीकोबाट दिएको थिएँ र मैले चाहिँ नि त्यसमा मैले भनिहालेँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भए पनि पार्टीभन्दा माथि देश हुन्छ भनेर हिँडेको व्यक्ति हुँ म।
ए राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फ। अब तपाईँले चाहिँ नि पार्टी त त्याग्नुभयो, जनमत पार्टी, जनमत पार्टीलाई त्याग्नुपर्ने कारण चाहिँ के त? फेरि
धन्यवाद ऋषिजी, म अलिकति समय लिन्छु है त।
व्याख्या नगरिकन जनताले व्याख्या सुन्न चाहँदैन।
सबभन्दा पहिला आज जनता जान्न चाहन्छमा हामी तीनजना पृथक व्यक्तिहरू यहाँ छौँ। अब उहाँ मेजर साहबको पार्टीगत सम्बन्ध छुट्टै होला, तर उहाँ एउटा पूर्व मेजर हो। मलाई आज म भन्दैछु एकदमै ठिक छ।
उहाँले भन्नुभयो, स्पष्ट बोल्नुभयो नि त, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हो।
पहिला उहाँको पेसागत हिसाबले कुरा गरौँ, श्रमिकको तर्फबाट उहाँ आउनुभएको छ। यो देशको सबभन्दा सुन्दरता पक्ष यही हो कि आज हामी सबैजना यहाँ बसेर तपाईँको अगाडि देशलाई कसरी बनाउने कुरामा हामी कुरा गर्दैछौँ र त्यही पक्षका हामी तीनजना छौँ। म उहाँ दुईजनालाई सल्युट गर्न चाहन्छु, मेजर साहबलाई र उहाँ श्रमिक नेतालाई, किनभने अहिलेको टड्कारो भनेकै देश कसरी बनाउने हो। अब म आउँदैछु तपाईँको प्रश्नमा। अहिले हामी जसरी मधेसवादी दलहरूमा हामी पहिलो व्यक्ति हो, हामी पहिलो नेता हो जो मधेसवादी नेतृत्वहरूलाई चुनौती दिएर हामी आफ्नो दल परित्याग गरेर निस्क्यौँ। एउटा जेनजी युवाले दिएको शहादतलाई सलाम गर्दै जसरी देशका ठुला नेताहरू आज विस्थापित हुने समयमा पुगेको छ, त्यसरी नै मधेसका नेताहरू विस्थापित हुनुपर्छ। 18 वर्ष, 20 वर्ष, 10 वर्षदेखि अध्यक्ष बसेर एउटा सिन्डिकेट चलाएको छ पार्टीभित्र, त्यसको विरुद्ध हामी निस्क्यौँ र अहिले जेनजी युवा पुस्ताले देश चलाउनुपर्छ भनेर हामी निस्किँदाखेरि कुनै पनि दलले यिनीहरू हाम्रो दलमा आउँछ, यिनीहरूले पार्टी गठन गर्छ भन्ने कुराको कल्पना नगरे हुन्छ भन्ने कुरा पनि मैले यहीँबाट चेतावनी दिन्छु। अब म तपाईँको प्रश्नमा आउँदैछु, मैले जनमत पार्टी किन परित्याग गरेँ भने अहिलेसम्म मधेसमा जसरी काठमाडौँमा भएका राष्ट्रिय दलहरू ठुला दलहरूलाई देखाएर, प्रचण्ड, ओली र देउवालाई देखाएर मधेसका सोझा साझा जनतालाई ठग्ने काम भयो, तिनीहरूबाट हामीले तिमीलाई बचाउने हो, यसमा सबै मधेसवादी दलहरू लागेका थिए। त्यसरी नै हाम्रा पार्टी पनि त्यसरी नै लागे र त्यहाँ ओली देउवा प्रचण्डलाई देखाएर भोट ठग्ने, यहाँ आइसकेपछि ओली देउवा प्रचण्डको पाउमा त्यही भोट मधेसी जनताको भोट चढाउने र आफ्नो दुनो सोझ्याउने, भ्रष्टाचार गर्ने, आफ्नो घर भर्ने, पैसा कमाउने र त्यो दललाई सिन्डिकेटको रूपमा, आफ्नो एउटा परिवारको रूपमा, आफ्नो एउटा प्राइभेट लिमिटेडको रूपमा। त्यही भएर मैले अब आएर यो युवाको आन्दोलनपछि मधेसी युवाहरू पनि यही जेनजी युवाहरू जस्तो अगाडि बढ्नुपर्छ। हामी वाइ पऱ्यौँ र हामी जेनजीको पछाडि छौँ भनेर सन्देश दिनलाई जनमत पार्टीले यसरी जनमत पार्टीभित्र हामी विद्रोह गरेका छौँ। हाम्रा 6 जना युवा नेताहरूले विद्रोह गरेका छ र मेरो आज तपाईँको लोकप्रिय कार्यक्रमबाट आह्वान छ कि मधेसी दलभित्र भएका उकुस मुकुस गरेर बसेका युवाहरू छोडिदिउँ आफ्ना अध्यक्षलाई, हामीलाई कुनै पद चाहिँदैन, हामीलाई कुनै मन्त्री सांसद बन्नु छैन, देश बन्यो भने हामीलाई पुग्छ। त्यही देश बनाउनलाई एउटा सामाजिक सेवाको रूपमा राजनीतिकलाई ल्याएका छौँ र त्यो गर्न सकेन भने म कुनै पनि दलको प्रतिनिधि हुन्न। त्यही भएर म यहीँबाट यो कुरालाई प्रश्न गर्न चाहन्छु।
सरजी, अब तपाईँले भनिरहनु भएको छ मधेसका पार्टीहरूको नेतृत्व निकम्मा भयो,
प्रश्न भयो, साबित भयो, साबित भयो
काम नलाग्ने भयो, असक्षम भयो, तपाईँ भनिरहनु भएको छ। तपाईँहरू नै हो, तपाईँहरूको पुस्ता नै हो। नेता भनेको भगवान् हो, उनीहरूलाई मान्नुपर्छ भन्ने तपाईँहरू हो। मसँग तथ्य प्रमाण पनि छ। हामी किन बिग्रियौँ भन्दाखेरि पार्टीमा बस्दाखेरि त्यसलाई भगवान् सर मान्दिने, पार्टीबाट निस्केपछि सत्तो श्राप गर्ने क्या।
हो,
हाम्रो यो संस्कारबाट हामी मुक्त हुनु पऱ्यो पहिला सरजी। तपाईँ जस्तो भविष्य भएको नेता, तपाईँले भन्नुभएको थियो कुनै जमाना मलाई सीके राउत जस्तो नेतै छैन मधेसमा भन्ने तपाईँ नै हो।
एकदमै हो।
सीके राउत,
तपाईँकै कार्यक्रमबाट मैले स्वीकार गरेको थिएँ,
तपाईँले भन्नुभयो सीके राउत भनेको भविष्यको प्रधानमन्त्री भनेर भन्ने तपाईँ हो।
हो, मैले भनेको थिएँ, म स्वीकार्छु हो।
तर आज सीके राउतलाई तपाईँहरूले भित्ता पुर्याउनु भयो।
ल म अब प्रश्न गरिदिन्छु, हेर्नुहोस्, कुनै पनि व्यक्तिको परीक्षण, कुनै पनि व्यक्तिको टेस्ट, कुनै पनि व्यक्तिले के गर्दो रहेछ भन्नलाई उसलाई मौका दिनुपर्छ। आज सप्तरीको जनता, आज मधेसको जनता राजेन्द्र महतो, महन्त ठाकुर, उपेन्द्र यादव लगायतका नेताहरूबाट वाक्क दिक्क भएको अवस्थामा जसरी एउटा वैज्ञानिक कहाँबाट आउनुभयो र उहाँले अब कायापलट गरिदिनुहुन्छ मधेसलाई भनेर उहाँले तपाईँकै टिभीको माध्यमबाट उहाँले के भन्नुभएको थियो भने उपेन्द्र यादव 18 महिनाको लागि गए, फलानो गए, के को लागि गए, ओलीको भाँडा माझ्न गए, ओलीको टोयलेट छ, म त्यस्तो गर्दिनँ। तर आज उहाँ पनि त्यही बाटोमा हिँडेपछि अब हामी सचेत भयौँ। हो, मैले भगवान् भनेकै हो, उहाँ प्रधानमन्त्री बन्न लायक मान्छे हो भनेर भनेकै हो, मलाई यो स्वीकार्न अति पनि उ छैन। तर जब त्यो पहिचान गर्ने बेला आयो, आज युवाहरूले जब रगत पोखेको छ सडकमा, त्यो मान्छेहरू अगाडि आएन, संसदबाट राजीनामा गर्ने, स्टन्ट गर्ने र प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भन्ने भनेपछि दोहोरो चरित्र देखेर आज त्यो भित्रका युवा नेताहरू आज तडपिएको अवस्था छ। किनभने हामी चाहिँ देशको समृद्धि चाहन्छौँ र देशको समृद्धि चाहने व्यक्तिलाई मन्त्री सांसद पदले कुनै मतलब राख्दैन। अन्तत हामी चाहिँ परित्याग गर्यौँ र हामी त्यो चिजमा धेरै छिटो सम्लियौँ। कोही त 18-20 वर्षदेखि पार्टीको अध्यक्ष छ, अरू मधेसवादी दलको, हाम्रो अध्यक्ष त 3-4 वर्षमै उहाँले साबित गरिदिनु भयो, अब हामीबाट हुँदैन। त्यही भएर मेरो मान्यता के छ भने जसरी हामीले विद्रोह गऱ्यौँ, मधेसवादी दलहरूभित्र समाजवादी, लोसपा, जति पनि मधेसवादी दल छ सबै हामीले विद्रोह गरौँ र नयाँ पुस्ताले, म पछाडि बस्छु, नयाँ पुस्ताले नेतृत्व दिउँ र उहाँहरूले देश बनाओस्। हामीलाई कुनै पदको लालचा छैन, हामी कुनै दलमा जाँदैनौँ। हामी एउटा अभियान लिएर युथ फर नेसन, देशको लागि युवा भनेर हामी पुरै देशभरि हामी जान्छौँ र नेतृत्व कहाँ कहाँ छ। अर्को पनि म जोड्छु, अब आउने चुनाव फागुन 21 गतेको चुनावमा जितिसकेको व्यक्ति कसैलाई पनि नजिताउँ, युवा सकेसम्म जेनजी पुस्तालाई जिताउँ। किनभने यो प्रतिनिधि सभाबाटै अब संविधान संशोधन हुने हो। किनभने केही कुराहरूमा, कानुनी कुराहरूमा हामीसँग बाध्यता छ, हामीले सबै कुरा चाहेर पनि चेन्ज गर्न सक्दैनौँ। अब आउने संसदभित्रबाट चेन्ज गर्छौँ।
जेनजी पुस्ताको कुरा गर्दा 30% छ।
त्यही भएर सबभन्दा बेसी युवा चुनिएर आउनु पर्यो।
सुन, देशभरि जेनजी पुस्ता सुन्नुहोस् है, होइन युवाहरू चुनेर आउनु पर्यो तपाईँले भन्नुभएको छ। मैले त सुरुदेखि नै युवाहरू चाहिन्छ भनेको मान्छे।
हो,
सुन्नुहोस् है, मेरो प्रश्न कहाँनिर भन्नु, अब जेनजीहरू मात्रै आउने हो भने कति प्रतिशत छ? 30% छ जेनजी पुस्ता। अब हाम्रो देशमा बुढा पुस्ताहरूको हालिमुहाली छ अझै पनि, ठुला दलहरूसँग पैसा पनि छ। चुनाव हो, चुनाव अहिले के हुने भयो? पुरानै शैली पुरानै ढर्रामा हुने भयो, त्यसमा कुनै परिवर्तन हुँदैन निर्वाचन भने। अनि आउँछ नयाँ पुस्ता।
होइन, म यो कुरालाई मान्दिनँ। चुनाव पुनावै ढर्रामा आउँछ, रक्सी मासु खुवाएर आउँछ भन्ने म चाहिँ मान्दिनँ। जनता जागेको बेला थोरै समयभित्र चुनाव हुँदाखेरि सकेसम्म जो जितिसकेका छन् उनीहरूलाई नजिताउँ। यहाँबाट मेरो आग्रह छ, 10 औँला जोडेर म आग्रह गर्दछु नेपाली जनतासँग, जो जितिसकेको छ, जसले एकचोटि मौका पाइसकेका छ तिनीहरूलाई नजिताउँ। युवा तपाईँको क्षेत्रबाट को युवा छ, 3 जना 4 जना युवा छ, त्यो भित्र पढे लेखेका र देशको लागि मर्ने युवालाई जिताउँ। त्यही युवा भोलि आएर यो संसदभित्र आएर संविधान संशोधन गर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको परिकल्पना गरिएको छ, भ्रष्टाचार उन्मूलनको परिकल्पना गरेको छ, श्रमिकहरूलाई कसरी अधिकार दिने कुरा छ, यावत कुराहरूलाई हामीले त्यसरी नै सुरक्षित गर्न सक्छौँ। जबसम्म युवा संसदमा आउँदैन तबसम्म यो कुराहरू चाहिँ कल्पना पनि गर्न सकिँदैन।
अब मलाई बताउनुहोस्, मजदुर नेताहरू पनि शौखिन भए, सुविधाभोगी भए। हाम्रो देशमा मजदुर नेताहरू ठुलो कुरा गर्छन्, मजदुरको कुरा गर्छ, बिहानदेखि बेलुकासम्म रटान रट्छन्, तर बेलुका उनीहरूको बसोबास, जीवनशैली, खानपान 5 स्टार होटलमा हुन्छ।
यो प्रश्न एकदम राम्रो छ। जब 62, 63को जनआन्दोलनपछि मजदुरले केही राहत पाए, तत्कालीन अवस्थाको मजदुर नेताहरूको एसआरएमको मात्रै छ।
मैले देखाएको छु क्या मजदुर नेताहरूको।
हेर्नुहोस्, तपाईँलाई थाहा छ यसपालि वेतन बोर्डको तलब काङ्ग्रेस र एमाले मात्रै गरेर तलब वृद्धि गर्दै हेर्नुहोस्, यहाँ 22वटा ट्रेड युनियन महासङ्घ छ नेपालमा, बुझ्नुभयो नि कि कति दम्म र घमण्ड छ भन्नुहोस् त। र अहिले सुन्नुहोस् है सर, अहिले जेनजी पुस्ताले जो गरेको आन्दोलनपट्टि म थोरै केन्द्रित गर्छु। अहिले उहाँले भनेको चिजमा म थोरै सहमत रहिनँ। के कुरामा भने उहाँले यही संविधानलाई आधार मानेर चुनाव गर्ने भन्नु, यो संविधानलाई आधार मान्यो भने फेरि तिनै पुराना नेतालाई आउँछन्। हेर्नुहोस्, यो संविधान लेखनै गर्नुपर्छ, यो संविधान च्याप्नै पर्छ, बाधा अर्थ सुन्नुहोस् है सुन्नुहोस्, किनभने यो संविधान च्याप्न मिल्दैन भन्छ। हिजो 52 सुन्नु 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 न,
होइन, अब तपाईँ सुन्नुहोस्
अहिलेको चुनाव यही संविधानले गराउँछ।
यो संविधान सुन्नु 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 सर, मेरो कुरा सुन्नुहोस् न।
न, तपाईँ कुनै जमाना महन्त ठाकुरको पार्टीमा मलाई नेता मानेर काम गरेको मान्छे
म महन्त ठाकुरका पनि बाबुराम भट्टराईजीले लगेर त्यहाँ राखिदिनु भयो, थाहा छ।
थाहा छ मलाई क्या, तपाईँको बारेमा मलाई पनि थाहा छ, इन्फर्मेसन त म राख्छु नि त।
हो हो सही हो हो।
तपाईँ कहिले बाबुराम भट्टराईको पछि लाग्नुभयो, कहिले महन्त ठाकुरको पछि लाग्नुभयो।
रिसाब तपाईँलाई भन्नु मैले
अब तपाईँ युवाहरू जब जिते जेनजी पुस्ता, तपाईँ हतार हतार पार्टी त्याग्नुभयो।
नो आज होइन, मैले 7 महिना पहिला सुन्नुहोस्, 7 महिना पहिला निवेदन हेर्नुहोस्, 7 महिना पहिला छोडिसकेँ।
कति स्वार्थ छ क्या हाम्रो देशका नेताहरू।
सुन्नुहोस्, अहिले मैले कहाँनिर जोड्दैछु भने जेनजी पुस्ताको आन्दोलनमा मैले 7 महिना पहिलादेखि नै मैले हरेक टेलिभिजन अथवा टिभीमा मैले बोलेको छु, अहिलेसम्म रेकर्ड छ मेरो। यो हामीले 84 पूर्ण हुँदैन, देश बर्बाद भइसक्यो। हेर्नुहोस् है, यो मेरो पहिले भनेको थिएँ मैले। अहिले के छ भने संविधान लेखनै गर्नुपर्छ। अहिले संविधान संशोधन मिल्दैन भन्छ, कसले भने मिल्दैन भन्नुहोस् त? 52 सालको 47 सालको संविधान 62 63 संशोधन गरे हो कि सुन्नुहोस् सुन्नुहोस्, नो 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 नो, त्यो पनि होइन, त्यो पनि होइन।
त्यसो भए तपाईँ राज संस्था फर्काउनुपर्छ भन्ने एजेन्डामा
राज संस्था पछाडि गइसक्यो, अब धेरै अगाडि गइसक्यो, त राष्ट्र धेरै अगाडि फर्कँदैन अब, त्यो सम्झिने नसम्झिनुहोस् तपाईँ।
भन्नुहोस् न खुलम खुला, राज संस्था फर्कँदैन।
कहाँनिर देश गएको छ भने सुन्नुहोस्, 62-63को जनआन्दोलनपछि 83 जना माओवादीलाई सांसद बनायो हो कि होइन? यही काङ्ग्रेस एमाले कुन चाहिँ संविधानमा टेकेर बनाएको तिनले भन्नुहोस् त? आन्दोलनको आधारमा हो नि, जनआन्दोलनको आधारमा होला नि। अहिले पनि जेनजीले गरेको आन्दोलनको आधारमा संविधान लेखिनुपर्छ, संशोधन गर्नुपर्छ, कार्यकारी प्रमुख बनाएर चुनाव लड्नुपर्छ, अनि मात्रै जेनजीको आन्दोलनको सार्थ पाउँछ। होइन भने पुरानै शैलीमा जान्छ, यसले कुनै अर्थ पाउँदैन। 74 जनाको एउटा व्यर्थको लाइफमा एउटा चाहिँ के भन्छ, होनार योद्धाहरूले ज्यान मात्रै गुमाउँछन्, यसमा कुनै पनि तोक्छ। त्यस कारणले मैले के भन्छु भने संविधान छिटो लेखन गर्नु पर्यो। सुशीला कार्कीबाट जनताले के अपेक्षा गरेर त्यो जेनजीहरूले भन्नुहोस् त? छिटो भ्रष्टाचारलाई समात भने हो नि। आज खुलिया मुख केपी ओली बोल्न थालेछ, तिनका भरौटीहरू बोल्न थालेछन्, यही खोज्या हो देशले। पटक पटक
हाम्रो देशमा सुन्नुहोस् न, ऐन छ, कानुन छ, संविधान छ, लोकतन्त्र छ, विधिको शासन छ।
एकदम एकदम मान्छु, तर तपाईँलाई भन्नु मैले विधिको शासन कहाँ छ त यिनीसँग भनेको?
त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ? सुन्नुहोस् सुन्नुहोस् पहिला। त्यसैले मेरो प्रश्न तपाईँलाई कहाँ दिएर भन्दाखेरि तपाईँलाई थुन्नु पर्यो, तपाईँलाई थुन्नु पर्यो, राज्यले तपाईँलाई खोजिरहेको छ, थुन्नु पर्यो, गिरफ्तार गर्नु पर्यो, जेलमा कोच्नु पर्यो, त्यसको लागि प्रक्रिया चाहिएला।
सुन्नुहोस् न, तपाईँले भने कानुन एक एकछिन मानि ल, चाहियो।
किनभने प्रक्रिया बिना बदला लिन मिल्छ?
सुन्नु न, हामीले त्यो होइन भने हामीले आवश्यकताको आधारमा मात्रै संविधान संशोधन गर्ने हो।
अब तपाईँलाई कुनै मान्छे मन परेन अरे, ल सुन्नुहोस् न, आज होइन केशवराजजीलाई, अधिकारीजीलाई कुनै मान्छे मन परेन, मन नपर्ने बित्तिकै थुन्नै पर्छ, त्यसको आधार चाहियो।
होइन न, थुन्न तपाईँलाई थाहा छ कुन चाहिँ संविधानमा, मलाई भन्नु स्पष्ट पारिदिनु ऋषि, तपाईँको कार्यक्रमले स्पष्ट पारिदिनुहोस्।
म सुन्नुहोस् न, मेरो भनाइ के छ भने उच्चस्तरीय न्यायिक समिति गठन गर्नुहोस्। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो पहिला उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरौँ, एउटा राम्रो उत्कृष्ट छ नि आयोग बनाऊ, पूर्व न्यायाधीश अथवा पूर्व प्रधान न्यायाधीशकै अध्यक्षतामा बनाऊ, बुझेको पढेको अध्ययन गरेको मान्छेलाई जिम्मेवारी दिउँ र धमाधम कसको कति सम्पत्ति छ छानबिन गरौँ, विदेशमा कति छ, स्वदेशमा कति छ, कति घर जग्गा छ, कतिवटा उनीहरूको आलिसान महल छ, होइन त्यसको लागि छ नि केशवजी।
छानबिन आयोग भनेका छौँ हामीले, छानबिन आयोग भनेका छौँ हामीले, गरौँ भने बनाऊ बनाऊ र युवा जेनजीदेखि सबै राखौँ, त्यहाँनिर मान्छेहरू राखौँ। सुन्नु न रे सर, कानुन गर्ने हो, त्यही हो गर्ने। सुन्नु न, सुन्नुहोस्, कानुन भनेको सुन्नु न, कानुन समात्न परेन त।
अब तपाईँ भनिरहनु भएको छ अहिलेसम्म त।
अनि सुन्नु न, त्यो केपी ओली प्रधानमन्त्रीले डङ डङ टाउकोमा गोली हानेर ताकेर मारेको छ, सबैलाई थाहा छैन यो कसले मारेको भन्नुहोस् त? सिडिओले होइन, गृहमन्त्रीले होइन, त्योभन्दा ठुलो प्रमाण के चाहियो? गोली हानेर मारेको छ अनि संविधान बनाउनु फेरि अर्को लेख्नु पर्ने, यही आधारमा थुन्नुपर्छ तिनलाई। त्यसपछि भ्रष्टाचारको त अर्को मुद्दा छँदैछ तिनलाई, भ्रष्टाचारको मुद्दा ल्याएर नाङ्ग म त श्रम शिविर बनाउनु पर्छ भन्नुहोस्, यिनीहरूलाई नगरपालिका काम लाउनु पर्छ। बुझ्नु भने के, हरेक जनताको रगत र पसिना हो यो। ऋषि सर थाहा छैन तपाईँलाई भन्नुहोस् त।
अब ठ्याक्कै म हाम्रो विनोदजीतिर जान चाहन्छु। विनोदजी, उहाँले भन्नुभयो राज संस्था फर्कँदैन, तपाईँ भन्नुहोस् त नेपालमा राज संस्था फर्कने आधार छ कि छैन?
हेर्नुहोस् ऋषिजी, अब यो बहस चाहिँ नि मैले सोचेको थिएँ कि एउटा अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, अलिकति यो जेनजीका प्रिन्सिपलीका कुराहरू, सुरक्षाका कुराहरू, अस्ति आन्दोलनको समीक्षाका कुराहरू, यस्ता कुराहरू अलिकति हामी धेरै नै माथि उठेर बहस गर्छौँ कि जस्तो मलाई लागेको थियो। तैपनि साथीहरूले अब एउटा हामी जुन अहिले यहाँ छौँ राम्रै बहस भइरहेको छ, एउटा हामीले मजदुरका कुरादेखि लिएर सबै कुराहरू यहाँ आइरहेको छ, मधेस दलका कुराहरू आइरहेको छ। तर मलाई लाग्छ हेर्नुहोस्, यो देशमा यो 62-63को आन्दोलनपछि जुन नेपाली जनताले चाहिँ नि जुन एउटा संविधानबाट जुन एउटा संविधानले दिशा निर्देश गरेको थियो, त्यो दिशा निर्देशभन्दा पनि यी पात्रहरू जुन एउटा नेतृत्वमा भएका पात्रहरूले चाहिँ एउटा गलत गर्दाखेरि चाहिँ नि आज यो अवस्था आएको हो। त्यसकारण चाहिँ नि हामीले भनिरहेका छौँ, हामीले सोचिरहेका छौँ कि नेतृत्वको मात्रै भूमिका हुन्छ नै, तर नेतृत्वको साथै नीति पनि परिवर्तन गर्नुपर्छ। र यो देशमा अहिले देखेको विकराल अवस्था भनेको त एउटा संहिताका कुराहरू हो, यो जनताले खोजेको एउटा कार्यकारिणी प्रधानमन्त्रीको कुरा हो। अहिलेको अवस्थामा त हेर्नुहोस्, कार्यकारिणी प्रधानमन्त्री भने त एकजना राम्रो व्यक्तित्व आयो भने पनि यो देशमा चाहिँ नि देश परिवर्तन हुनसक्छ।
होइन, जेनजीको माग भनेको प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री।
अब त्यस्तै सुन्नुहोस्, मलाई अलिकति सक्न दिनुहोस्।
अफकोर्स स्योर हो।
तपाईँले राजाको कुरा निकाल्नु भएको थियो, हेर्नुहोस् त यो बेलामा हामीले जसो तसो यो राजालाई चाहिँ हामीले कसरी फ्याँक्यौँ, राजाको बारेमा चाहिँ एउटा कति भ्रमात्मक कुराहरू फैलायौँ। अहिले राजा नभएको देश कस्तो हुँदो रहेछ त अहिले हामीले भोगिरहेका छौँ। यही जेनजीलाई पनि राजाका बारेमा चाहिँ एउटा नकारात्मक रूपमा चाहिँ स्कुलमा पढाइएका थियो, अहिले यही जेनजीले पनि एउटा राजा भइदिएको भए कस्तो हुन्थ्यो भन्ने किसिमका एउटा फिलिङ आइसकेको छ। उहाँहरू त राजा किन चाहिन्छ भन्नुहुन्छ त, उहाँहरूले लुट्न पाउनु भएको छ। यो उहाँहरूको त यो स्वर्ण युग हो। यो अवस्थामा पनि उहाँले राजा चाहिन्छ भन्नुहुन्छ। राजाको नेतृत्वमा हेर्नुहोस्, विदेश भ्रमण हामीले हेरौँ। अहिले यो देशमा हामीले आन्तरिक कुरा मात्रै गरिरहेछौँ, सुरक्षाको आन्तरिक कुरा मात्रै गरिरहेछौँ, सरकार कसरी बनाउने, देश कसरी बनाउने, भ्रष्टाचारको कुरा गरे मात्रै छौँ। हामीलाई के अन्तर्राष्ट्रिय क्षेत्रबाट खतरा छैन? यो ब्यालेन्स गर्ने को?
हामी बहुभाषिक बहुधार्मिक भएको देशमा चाहिँ नि एउटा एकै उसमा चाहिँ नि नेतृत्व गरेर माला गाँस्ने चाहिँ एउटा त्यो राज संस्था थियो होइन। हामीले राजतन्त्रको कुरा गरेका छैनौँ, हामीले राज संस्थाको कुरा गरेका छौँ। त्यसकारण चाहिँ नि एउटा हेर्नुहोस् त्यो राजा भन्ने बित्तिकै एलर्जी आउने, राजाको पालिमा कति स्वर्णयुग थियो हेर्नुहोस् त। अहिले राजाले छोड्थे आफ्नो भाइ भारदालाई समेत, आफ्नो भाइ धीरेन्द्रलाई समेत चाहिँ नि देश निकाला गरेको होइन। अहिलेको हेर्नुहोस् त, अहिलेको अब गएको, अहिलेको त नभनौँ, अहिले सुशीला कार्की प्रधानमन्त्रीज्यूको कुरा गरेर आएको छैन मैले, तत्कालीन केपी सरकार, देउपा सरकार, ए बाबा कतिचोटि चाहिँ नि उहाँहरू चाहिँ नि के अरे प्रधानमन्त्री भयो भने यो देश चाहिँ नि परिवर्तन हुन्थ्यो त। अब पनि हामी त्यही पार्टीका कुराहरू गर्ने, देशभन्दा माथि उठ्न सक्नु पर्दैन कि देश बनाउन के काङ्ग्रेसै बन्नुपर्छ, देश बनाउन एमाले नै बन्नुपर्छ?
होइन, देश बनाउनु पर्छ। अब ठ्याक्कै मेरो सुन्नुहोस् है विनोदजी, तपाईँले एउटा गम्भीर प्रश्न उठान गर्नुभयो, राज संस्था चाहिन्छ, आजको आवश्यकता हो।
हजुर
मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा जेनजीहरूको माग राज संस्थातिर छ?
होइन, हेर्नुहोस् त्यो होइन, त्यो त समयको आवश्यकता हो नि, माग त भइरहेको छ त।
ठ्याक्कै।
एउटा राम्रो नेतृत्वको आवश्यकता मागिरहेको छन्। राम्रो नेतृत्व भनेको अहिले सुप्रिम कमान्डर भने राष्ट्रपति देखेको छ। हेर्नुहोस्, राष्ट्रपतिको त्यत्रो 17औं पटक कैयौँ पटक चुनाव गरेर तैपनि उहाँले संविधानको कुरा गर्नुहुन्छ। त्यसकारण चाहिँ नि राज संस्था एकदम अपरिहार्य छ। हेर्नुहोस्, यो जेनजीलाई हामीले बुझाउन अलिकति कम बुझाएको होला, होइन फर्काउँछ त डेफिनेट।
त्यसो भए जेनजी पुस्ताले राज संस्था फर्काउँछ,
हेर्नुहोस् न, यो मागै त्यही छ त। अहिले माग कसको आइरहेको छ? संहिता खारेजी माग राप्रपाले पहिल्यै उठाएको कुराहरू हो होइन। यो चाहिँ नि के अरे संसद विघटन गरेर जानुपर्छ, राष्ट्रिय सभा विघटन गरेर जानुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीकै माग हो। धर्मनिरपेक्ष चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको माग हो। समानुपातिक रूपमा चाहिँ नि सांसद बन्न नपाउने राष्ट्रिय प्रजातन्त्र पार्टीकै माग हो। यो चाहिँ नि एउटा राष्ट्रपतिको ठाउँमा चाहिँ एउटा सही नेतृत्व चाहिन्छ, राजा चाहिन्छ भने राष्ट्रपतिकै के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीकै चाहिँ नि माग हो।
म आउँछु।
यस्तो भयो।
अहिले यस्तो छ कि अब अहिले विश्वको तपाईँले अवस्था
मैले अलिकति सकेँ, सुन्नुहोस्, हेर्नुहोस्, अब यो के छ भने अबको हुने चुनावमा दुईटा पाटोको चुनाव हुन्छ। हेर्नुहोस्, कुरो बुझ्नुभयो कि बुझ्दैन? एउटा जेनजी पक्ष र यो देशमा कार्यकारिणी प्रधानमन्त्री चाहिन्छ भन्ने पक्षको चुनाव हुने हो। यो देशमा संहिता खारेजी हुन्छ भन्ने जेनजी र राप्रपाको चाहिँ जुन एउटा चाहिँ एजेन्डा हो त्यो विषयमा चाहिँ चुनाव हुने हो। र अहिले दलीय स्वार्थ लिएर विभिन्न किसिमका चाहिँ उ गरेर आउनलाई यो केही हुनेवाला छैन।
अहिले यस्तो छ, व्यवस्थाको कुरा भइराख्दाखेरि हामी एउटा दलको प्रतिनिधिको रूपमा यो देशमा अहिले जुन व्यवस्था छ हेर्नुहोस्, योभन्दा राम्रो व्यवस्था विश्वमा अरू अहिले चाहिँ प्र्याक्टिसमा छैन। सङ्घीय लोकतान्त्रिक व्यवस्था छैन।
प्र्याक्टिसमा छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र छैन।
सङ्घीय लोकतान्त्रिक व्यवस्था भनेको सबैले अधिकार पाउने व्यवस्था हो। हाम्रै छिमेकी मुलुकदेखि लिएर अरू मुलुकमा पनि सङ्घीयता फलिफलाप छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनेको सबभन्दा राम्रो, तर यो अब व्यवस्थाभित्रको अवस्था बिग्रियो, त्यसले गर्दाखेरि आज देश र जनताले दुःख पायो। यहाँ अख्तियार छ, यहाँ भ्रष्टाचार उन्मूलनको लागि कानुन छ, तर आज भ्रष्टाचार गरेर अर्बौं रुपियाँ 5 चोटि प्रधानमन्त्री भएका व्यक्तिले घरमा गाडेर किन राख्यो भनेपछि त्यो भित्र भर्ना गरिएका मान्छेहरू उहाँहरूको आफ्नो मान्छेहरू थियो। पुलिसदेखि आर्मीदेखि सशस्त्रदेखि लिएर न्यायालयदेखि लिएर अख्तियारसम्म उहाँहरूले आफ्नो भर्ना गर्नुभयो र त्यो व्यक्तिहरूलाई त्यो भ्रष्टाचारको लागि प्रयोग गर्नुभयो। मेरो मान्यता के छ भने, युवाको मान्यता के छ भने, यो व्यवस्था सबभन्दा उत्तम व्यवस्था हो। अब हामी सबै मिलेर व्यवस्थाभित्रको अवस्था परिवर्तन गरौँ। कसरी गर्ने हो भने यो जति पनि तपाईँको कानुनी रूपमा निकायहरू छ, निर्वाचन आयोगदेखि लिएर महान्यायाधिवक्तादेखि लिएर तपाईँको अख्तियारदेखि लिएर सर्वोच्चदेखि लिएर यिनीहरूभित्र दलीयकरण हुनु भएन र जसले भ्रष्टाचार गर्छ त्यसलाई चाहिँ हामीले ठोक्नै पर्छ, चाहे त्यो जुनसुकै स्तरको मान्छे होस्। यो देशको सबभन्दा ठुलो, यो देशको धमिरा भनेको भ्रष्टाचार हो। जबसम्म भ्रष्टाचारको उन्मूलन हुँदैन यो देश बन्दैन।
होइन, यो उहाँ
तर मेरो फेरि पनि एउटा भनाइ के छ भने सङ्घीय लोकतान्त्रिक व्यवस्था भन्दा हामी 1 इन्च तलमाथि हुँदैनौँ। व्यवस्थाभित्रको अवस्था परिवर्तन गरौँ र अवस्था परिवर्तन गर्नको लागि नयाँ पुस्तालाई ल्याउँ र इमान्दार पुस्तालाई ल्याउँ र त्यसले देश बनाउँछ भन्ने हाम्रो मान्यता छ।
अहिलेको संविधानमा एकछिनै सर, अहिलेको संविधानमा सर के बुझ्नु होला भने फेरि तपाईँको चाहिँ कस्तो छ त भने सांसदहरू किनबेच गर्ने, बुझ्नु नि त, भ्रष्टाचार त्यहीँ हुँदैन।
उहाँ
त्यस कारणले सुशीला कार्कीले संशोधन गर्नै पर्छ। उनलाई म्यान्डेट दिएर जनताले चुनेर मन्त्री बनाएको होइन, जेनजीको आन्दोलनले बनाएको हो। जेनजीको माग अनुसारले संविधान संशोधन हुनुपर्छ, अख्तियार प्रमुख पनि चेन्ज हुनुपर्छ, अनि त्यहाँबाट कार्यकारी प्रमुखको चुनाव भएर अनि चाहिँ अगाडि बढ्नुपर्छ।
हेर्नुहोस्,
किनभनेदेखि नत्र भने जेनजीको आन्दोलन के थियो त? सुशीला कार्कीले एउटा प्रधानमन्त्री उयो के अरे संविधान के अरे भन्छ यो चुनाव गर्ने सरकार मात्रै हो त? होइन, उसलाई फुल अथोरिटी छ, उसलाई कारवाही गर्ने अधिकार छ।
संविधान संशोधन गर्ने अधिकार छ। तपाईँलाई मैले बोल्दा बोल्दै रोकेँ, एक मिनट साथीलाई मैले रोकेँ। 52 सालबाट जनआन्दोलन भइसकेपछि 62 63मा 83 जना माओवादीको सांसद बनायो किन? बनायो हो कि भन्नुहोस् न, तपाईँलाई थाहा छ त प्रश्न। काङ्ग्रेस एमालेको आधा माओवादीको आधा गरेर बनायो किन? अहिले किन बनाउन सक्दैन त्यो? यदि संसदै चाहिन्छ जेनजी आन्दोलनका मान्छेहरू 30% युवा, आज 30% जेनजी, के अरे अरू 40% चाहिँ युथ, त्यसपछि विज्ञहरू राखेर बनाउनु त संसद। त्यसले गर्छ नि त। अनि सबै संविधान लेखन पनि त्यसले गर्छ, चुनाव पनि गर्छ।
उहाँको जवाब दिनुहोस्, उहाँको प्रश्नको उत्तरको जवाब उहाँले स्पष्ट भन्नुभयो त, सङ्घीयता चाहिँदैन,
उहाँको प्रश्न सुन्नु न, म उहाँको प्रश्नको जवाब सुन्नुहोस्, उहाँको प्रश्नको जवाब म दिन्न। सुन्नुहोस्, एकछिन, सङ्घीयता चाहिँदैन, ठिक हो, त्यसलाई पनि हामीले जन्मसङ्ग्रहमा लानुपर्छ।
त्यसमा तपाईँको सहमति छ?
सुन्नु
हामी हामी हामी
सङ्घीयता चाहिँदैन
न, तर अहिले सुन्नु एकछिन सर, एकछिन।
सङ्घीयता पक्षधर हौँ, हामी सङ्घीयता लडेर ल्याएको हो, हामी सङ्घीयता छोड्दैनौँ।
अहिले सङ्घीयताको विषयमा अहिले मैले कुरा उठाएको सङ्घीयता चाहिन्छ अहिले, एकछिन
तर हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा छौँ। एकैछिन हजुर, जसरी एउटा प्रत्यक्षबाट जितेर एउटा मेयरले जसरी नडराइकन 5 वर्ष काम गर्छ, उसलाई कसैले हटाउन सक्दैन। हामी पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा छौँ। जो एकजना व्यक्ति यो देशले रुचाएर ल्याएको व्यक्ति हुन्छ, उसैले यो देशलाई परिवर्तन गर्न सक्छ।
हो। सङ्घीयताको
यसमा हामी चाहिँ
अब
मोडेलमा एकछिन
ढुक्क हौँ।
अलिकति मलाई बोलिदिनु होला साथी, तपाईँले बोलिसक्नुभयो।
सर, एकछिन एक मिनट सर, पालो आउँछ, सरलाई मैले रोकेँ। सङ्घीयताको मोडेलमा के हुन्छ नि, लिमिटेसन आधारमा मन्त्रीहरू बन्न पर्यो क्या त्यहाँनिर, बुझ्नुभयो नि के? वात्त जति पनि मन्त्रीमण्डल बनाइदिएछ, सङ्घीयता चाहिन्छ। अहिले सङ्घीयताको विरोध गर्यो भने फेरि अर्को बाटोबाट आउँछ, तर त्यसलाई रिफर्म गर्न सक्छ।
त्यो रिफर्म गर्न सकिन्छ एकदम,
कति मन्त्रीमण्डल बनाउने हो सङ्घीयता प्रदेशमा, बुझ्नुभयो नि के? त्यसपछि अहिलेको अपरिहार्य भनेको कार्यकारी प्रमुख हो के? र उहाँको उत्तर दिनु भन्नु, मैले सरलाई रोकेँ, मैले उहाँलाई के भन्छु भने सुन्नुहोस्, उहाँको उत्तर म कसरी दिन्छु भने हामी अगाडि बढेका मान्छे हो,
ल
पछाडि फर्किनु
बुझ्यौ नि ऋषि सर, हामी पछाडि फर्किन्न। पछाडि फर्केर त हेर्नुपर्छ आवश्यकताको आधारमा, फेरि अहिले आवश्यकता छैन, अगाडि फ्रन्ट लाइनमा हामी जाने हो। हाम्रो पुस्ताले, हामी पुस्ता तपाईँलाई भने हामी सबैजना वाइ हौँ, बुझ्नुभयो नि कि? हाम्रो पुस्ता जस्तो अभागी पुस्ता कोही पनि छैन, तपाईँलाई थाहा छैन। किन भन्नुहोस् त? हिजोको याक्सले दमन आजसम्म गरेको छ, छैन?
अब ल सुन्नुहोस् न,
फेरि अब जेनजीले आएर चाहिँ हामीभन्दा तलको पुस्ताले फेरि त्यो गरिराखेको
जेठले पत्याएको अवस्था छैन।
हामी होइन यहाँ
पत्याएको छैन। भनेपछि हामी यस्तो अवस्थामा छौँ ऋषि सर। त्यस कारणले हाम्रो भनाइ के हो त भन्दा नि युथलाई अगाडि सार्नुपर्छ।
अब ऋषिजी, हामी यहाँ बहस चाहिँ हामी जेनजीको गर्न आए जस्तो देखियो, तर हामी यो अवस्थामा हामी कसरी पुग्यौँ, किन पुग्यौँ, यो संविधानले कसरी चाहिँ नि कार्यान्वयन गर्न सकेन, होइन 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 मैले भने उहाँ
होइन, सबै कुरा थाहा छ। अब हाम्रो देशका जनतालाई कसरी यो अवस्था आयो, दलहरूको असक्षमताले आयो, आइसकेको कुरा, नेताहरूको
हो,
होइन, मैले सुन्नुहोस् न, यो
असक्षमताले आयो।
100%
किनभने व्यक्ति भनेको यो देश चलाउने कुरामा गहन कुरा होइन, सिस्टम भनेको फरक कुरा हो। यो देशमा अहिलेको सिस्टमले जुन एउटा किसिमको सिस्टम चाहिँ आएको छ, त्यो सिस्टम फेल भएर चाहिँ यो अवस्था आएको हो। र उहाँहरूले जेनजीको बहस गरेको जस्तो पनि गर्नुहुन्छ, पार्टीको बहस गरेको जस्तो पनि गर्नुहुन्छ, तर त्यो हामीले गर्नु हुँदैन।
पार्टीको छैन सर, पार्टीको छैन है त्यो,
हेर्नुहोस्, तर सुन्नुहोस्,
यसमा हामी पुरै युवा पुस्ताको लागि बहस
म चाहिँ पार्टीको छैन सर, कुनै पनि पार्टीको
होइन, सुन्नुहोस् न,
गरेको हो, हामी त
छैन यहाँ,
मैले अहिले
पार्टीको अहिले व्यक्ति नै होइन। हामी
छैन छैन।
हेर्नुहोस्, सङ्घीयताको चाहिँ नि आर्थिक रूपमा चाहिँ कति बोझिलो छ, 1800 चाहिँ हामीले कार्यकर्ताहरू पाल्नुपर्छ। अझै पनि हामी सङ्घीयताको कुरा गर्छौँ हामीले, होइन? अब अहिले चाहिँ हेर्नुहोस् कार्यकारी
सङ्घीयतालाई यस्तो छ कि तपाईँले खर्चसँग म भन्छु है त, एकछिन है त मेयर साहब, सङ्घीयतालाई तपाईँले खर्चसँग जोड्नुभयो होइन।
सम्भव हुने कुरा गर्नुपर्छ।
अब म भन्छु यो सङ्घीयतालाई पङ्गु बनाएर राख्ने पनि यही तीनजना नेता हो। तपाईँ अरू पनि देशको यदि एक्जाम्पल उदाहरण लिनुभयो भने म के भन्न चाहन्छु भने सङ्घीयता तपाईँले दिइसकेपछि यहाँ पनि वन मन्त्री, त्यहाँ पनि वन मन्त्री, यहाँ पनि स्वास्थ्य मन्त्री, त्यहाँ पनि स्वास्थ्य मन्त्री, यहाँ पनि एकछिन, यहाँ पनि श्रम मन्त्री, त्यहाँ।
हो, त्यसकारण
मेरो भनाइ के छ भने तीनटा मन्त्रालय केन्द्रमा हुन्छ, परराष्ट्र, रक्षा, गृह, यो बाहेक मन्त्रालय राख्नु भएन, आफै आफै घट्छ।
सुन्नुहोस् न, यो त हेर्नुहोस् सर, सिस्टम आइसकेपछि सुन्नुहोस्, सिस्टम
त्यसपछि बाँकी सुन्नु न पहिला, बाँकी अधिकार तपाईँले बाँकी अधिकार प्रदेशलाई
अब
होइन, सिस्टम
दिनुपर्छ, प्रदेशलाई मजबुत
अहिलेको अवस्था यो होइन,
आइसकिसकेपछि यही शासकीय स्वरूप ठिक भएन, यो निर्वाचन प्रणाली ठिक भएन, यो प्रदेशका कुराहरू ठिक भएन भनेर आज यो अवस्था आएको होइन।
पार्नुपर्छ, अनि मात्रै हुन्छ।
तपाईँको त सङ्घीयता भनेको त हेर्नुहोस्, भूगोलले यति ठुलो देश, एउटै देशमा चाहिँ नि 12 बज्दा त्यही देशमा अर्को ठाउँमा, सुन्नुहोस्
योभन्दा सानो देशमा पनि सङ्घीयता छ मेजर
अहिले
सुन्नुहोस्,
साहब, योभन्दा सानो देशमा पनि सङ्घीयता छ।
सुन्नु न, अहिलेको सुन्नुहोस् न,
होइन होइन
तर सङ्घीयतालाई जनताको पक्षमा कसरी, जनताको पक्षमा सङ्घीयतालाई कसरी सञ्चालन गर्ने त्यो सबभन्दा योभन्दा सानो सानो देशमा पनि सङ्घीयता छ।
अहिलेको जल्दा बुल्दा कुरा गर्नु पर्यो क्या सर, बुझ्नुभयो नि? अहिलेको आवश्यकता के हो क्या, त्यता जान पर्यो क्या हामी। 74 जना लास भइराखेको छ होइन।
त्यही भएर सङ्घीयतालाई बदनाम गर्ने कोसिस चाहिँ कसैले नगरे हुन्छ।
होइन तपाईँ होइन
अब यस्तो भयो कि आवश्यकता अनुसारको बहस गर्दा मजा आउँछ। अहिलेको भनेको युथ जेनेरेसनले सँग त्यो बहसको विषय पहिला त कार्यकारी प्रमुखको निर्वाचन गराइसकेपछि त्यो त जनमत सङ्ग्रह जान सकिन्छ नि त, त्यहाँ सकिन्न।
होइन, अहिले संहिता खारेज कुरा पनि बहसको विषय छ।
कति
सुन्नुहोस् न, यो कस्तो हुन्छ भने यो आन्दोलनले चाहिँ यो संविधान नियम कानुन
यो आन्दोलन सङ्घीयतालाई खारेज गर्ने आन्दोलन थिएन, यति चाहिँ हामी सबैले बुझौँ। यो आन्दोलन दुईटा मात्रै माग थियो, युवा पुस्ताको प्रतिनिधित्व हुनुपर्छ, भ्रष्टाचार उन्मूलन हुनुपर्छ, यसमा कहीँ कतै कार्यकारी प्रमुख हुनुपर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित, यसमा कहीँ कतै सङ्घीयता खारिज हुनुपर्छ भन्ने जेनजीले माग उठाएको छैन। यसमा कहीँ कतै राज संस्था आउनुपर्छ भनेर जेनजीले माग उठाएको छैन। यसमा हामी सबै प्रश्न हुनुपर्छ।
मुख्य कुरा के छ भने नि,
ठ्याक्कै तपाईँ भन्नुहोस् त विनोदजी, जहाँ जाँदा एउटा निष्कर्ष निकाल्नु त, के गर्दा निकास पाउँछ देशले?
हेर्नुहोस्, होइन, यो संविधानमा भएका धाराहरूलाई संशोधन गरेर जानुपर्छ, प्रत्यक्ष जनताले चुनेको कार्यकारिणी प्रधानमन्त्री हुनुपर्छ, संहितालाई चाहिँ नि खारेज गरेर जानुपर्छ र यो चाहिँ नि एउटा जुन किसिमले चाहिँ नि प्रधानमन्त्रीको कार्यकारिणी कुरा छ, एकपटकभन्दा दुई पटक बन्न नपाउने र चाहिँ नि सांसद जुन एउटा चाहिँ नि समानुपातिक चाहिँ नि निर्वाचित हुनुपर्छ र सांसद चाहिँ नि मन्त्री हुन नपाउने, किनभने त्यो किनबेच हुन्छ र एउटा चाहिँ नि नेपाललाई चाहिँ नि सर्वधर्म समभाव एउटा समान रूपमा चाहिँ एउटा हिन्दू राष्ट्र चाहिँ नि कायम गरेर जानुपर्छ, राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ र यो देशलाई चाहिँ नि जुन अहिले जेनजीको जुन एउटा भ्रष्टाचारीहरूले जुन एउटा जेनजीमाथि चाहिँ नि जुन एउटा अपराध गर्न लाग्छ, यिनीहरूलाई घेरामा ल्याएर तुरुन्तै भोलि नै एउटा चाहिँ नि छानबिन कमिटी गठन गरेर यिनीहरूलाई चाहिँ नि एरेस्ट गरिहाल्नुपर्छ।
ठ्याक्कै बुदागत व्याख्या नगरी।
यो तरिकाले चाहिँ नि हामी अगाडि बढ्यो भने चाहिँ यो देश हुन्छ। हेर्नुहोस्, होइन भने 6 महिनाको लागि चाहिँ नि कुनै एउटा हामीले सिम्प्याथिक पाउला, व्यक्ति राम्रोहरू अहिलेको सरकारमा व्यक्ति राम्रो आउनु भएको छ, हामीले पूर्ण समर्थन छ, तर व्यक्ति राम्रो भएपछि उहाँहरूले सिस्टम बसालेर जानु पर्यो। सधैँ चाहिँ नि तपाईँले यो संविधान कानुन कानुन हेर्नुहोस्, नीतिगत भ्रष्टाचारमा चाहिँ नि काहीँ चाहिँ नि प्रमाण भेटिन्छ।
यसबारेमा पनि हामी आगामी दिनमा लगातार बहस गर्नेछौँ, लगातार। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.